हेलो नमस्ते सबैलाई। हामी चाहिँ ककनी जाँदैछौँ। तपाईहरूलाई रमाइलो दृश्यहरू देखाउँदै जानेछौँ। Let's go ककनी। यो त गाउँ गाउँ जस्तो छ त बाबा।
हो र छोरी, गाउँै हो नि त यो। हामी गाउँ गाउँमा आउँदैछौँ क्या हामी।
Hello Kenny.
Hello.
Hello बाबा।
कुटीलाई त गाह्रै रहेछ।
वाउ है,
पानी सडकमा है सानो पानी है,
वाउ है आमा, कति राम्रो। कहाँबाट आएको?
यो पानीको मूलबाट।
त्यत्रो गाई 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 ऊ लेफ्ट साइडमा हेर छोरी, लेफ्ट साइडमा अब गाई हो ऊ यता।
लेफ्ट साइडमा हेर न, लेफ्ट
यहाँ।
गाई हेर लेफ्टमा।
Why I love it. गाई यता। यो मकै हो कि के हो बाबा?
मकै।
ए अस्ति नै होइन, बाजेले चराउने बेला बाजेको भनेको मानेन।
हो र,
ऊ एउटा बाख्रा, काले काले बाख्रा बिहा भएको छ त।
त्यत्रो बिल्डिङमा
आमा यो त गाउँै हो, पाली गाउँ हो यो, तर सिटी त हो नि।
सिटी नै हो, सिटीको गाउँ हो कि यो।
कति टाढा छ बाबा?
अब धेरै छैन छोरी, अब पुग्न लाग्यो, हामी छिट्टै पुग्छौँ अब।
कहाँ के ठाउँ?
ककनी।
ककनी बजार, बाइकको ककनी बजार।
ल ट्राउट, ए ट्राउट पालन कसरी गर्ने, के गर्ने होइन? यहाँसम्म काठमाडौँ रहेछ, यहाँदेखि चाहिँ नुवाकोट रहेछ कि, यहाँसम्म चाहिँ काठमाडौँ रहेछ नि त। ए
फाइनली हामी ककनी आइपुगेको हो बाबा।
होइन छोरी होइन, हामी बजार चाहिँ माथि, अब धेरै छैन, 3 किलोमिटर माथि हो। तर हामी चाहिँ
कति धेरै
अब हामी चाहिँ यहाँसम्म मात्रै जाने आज। अनि आज पानी पनि परेको छ, त्यही भएर यतै बस्ने है त छोरी। ल ल यतै के
किन? बाबा बाबा ट्राउट फिस खै त?
तल छोरी तल एकछिन ल।
कहाँ हो कि यसरी घुम्न तपाईँहरूलाई एक्लै एक्लै? अहिले ककनीमा आएको भाइ, अब यो ट्राउट माछा चाखौँ अच्छा भनेर आइपुग्यो हो।
आफू त फर्स्ट।
ट्राउट माछा कसरी पालन गर्दो रहेछ भन्ने कुराहरू, उत्पादन तथा बिक्री केन्द्र रहेछ होइन।
कसरी
नेपालको एक मात्र यो काठमाडौँ नजिकको बच्चाहरूले जो यहाँ एकदम बच्चा लोग पनि एकदमै रमाइलो इन्जोय गरिरहेछ। ट्राउट खाने हो?
हजुर, माछा के मेनुहरू केही छैन?
पर होला।
मलाई अब डर लागेन।
ल ल्याऊ, लड्ने भयो अब। किसिम त यहीँ रहेछ।
ट्राउट।
ए।
धेरै सानो त नसमा हो बिचरा, पाप लाग्छ ल। अहिले त अलिक ठुलो आएछ ल।
ल भाइ,
यहाँ
यहाँ पैसा समाउने हो नि।
दुईटा।
अँ।
छैन अहिलेसम्म।
माछा चाहिँ हुँदैछ भाइ,
ले पानी
ट्राउट माछा।
आयो आमा सिधो
ल आयो, ल ट्राउट।
ल झिलिम झिलिम ल, बच्चा लोग खान्छ खाँदैन।
अघि हामीले समातेको फिस खानुभयो, आउनु आउनुहोस्।
हड्डी हड्डी हुन्छ फेरि यो।
यिनीहरूले त हुँदैन, यो त अड्क्यो भने त गाह्रो हुन्छ। यहाँ अब यहीँ जुते जुते त्यता आउनु धेरै हुँदो रहेछ।
दुईवटा टाउको दुईवटा पुच्छर, ज्यानको दुई जोड ल हजुर ल।
टाउको अझै ल हजुर।
कस्तो लाग्यो त हजुर?
माछा
यो ट्राउट जातिको माछा भनेको चाहिँ समुद्री सतहबाट 2000 मिटर भन्दा माथिको उचाइमा मात्रै पाउने एक खालको हो। यो हाइट मात्रै भएर पनि हुँदैन हजुर।
हजुर।
फेरि यसको वातावरण पर्यावरणको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ,
यसको नाम के हो?
पर्यावरणको हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो अलिकति चिस्यान र यो बगेको पानीमा मात्रै हुने हो।
ऊ त्यहाँ माथि दिएको त्यही हो कि
यो तपाईँको जमेको पानीमा बनाउँछु भनेर पाल्छु भनेर यो हुँदैन।
यो त खोलामा मात्रै पाउने
त टेस्ट चाहिँ कस्तो लाग्यो त? मेन चाहिँ टेस्ट चाहिँ के अर्को माछाभन्दा फरक कतिको छ?
टेस्ट त बवाल बवाल छ। यसको यति धेरै काँडा देखे पनि काँडादेखि डराउनु पर्दैन, मुख्य कुरा नडराइकन चपाउनु सक्नु पर्यो।
त भनिहाल्नु त्यहाँ
त्यो भयो एउटा।
ल ठिक छ। ल ल ल ल है त, जस मिठो छ नि त।
बवाल बवाल मिठो।
नास्पति पनि रहेछ है, नास्पति। सबै बोक्यो होला। ल है अब फर्क्यो।
नमस्ते साथीहरू, आज चाहिँ हामी ककनी आएका थियौँ। ट्राउट फिस कसरी पालिन्छ र टेस्ट पनि गरौँ भन्ने उद्देश्यका साथ ककनी आएका थियौँ। ककनी चाहिँ काठमाडौँ जिल्लाको उत्तर पश्चिमतर्फ रहेको करिब 23 किलोमिटर टाढा अवस्थित सुन्दर पहाडी क्षेत्र हो। करिब 2100 मिटर उचाइमा रहेको ककनीबाट गणेश हिमाल, लामटाङ, अन्नपूर्ण जस्ता हिमालहरूको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। यो क्षेत्र शान्त वातावरण, पिकनिक स्थल र छोटो पदयात्राका लागि प्रसिद्ध छ। ककनी स्ट्रबेरी खेतीको लागि पनि प्रख्यात छ, जहाँ ताजा र स्थानीय उत्पादनहरू पाइन्छन्। यस क्षेत्रमा नेपाल जापान शान्ति स्तूपा पनि छ, जसले दुवै देशबीचको मित्रताको प्रतीकको रूपमा चिनिन्छ। ककनी ट्राउट माछा पालनका लागि विशेष रूपमा प्रसिद्ध छ। यहाँको शीतल र सफा पहाडी खोलाहरू ट्राउट माछा पालनका लागि उपयुक्त वातावरण प्रदान गर्दछ। ट्राउटको स्वाद कोमल, हल्का र सुगन्धित हुन्छ। ट्राउटको मासु चाहिँ नरम हुने भएकोले यसलाई ग्रिल, स्टिम वा फ्राई गरेर खाने चलन छ। ट्राउट माछा ओमेगा-3 फ्याटी एसिड र प्रोटिन र आवश्यक भिटामिनहरूले भरिपूर्ण हुन्छ, जसले यसलाई स्वास्थ्यको लागि फाइदाजनक बनाउँछ। ककनीमा ताजा ट्राउट परम्परागत नेपाली तरिकामा तयार पारिन्छ। यसका साथै अन्तर्राष्ट्रिय स्वादमा पनि तयार गरिन्छ, जसले यो स्वाद प्रेमीहरूको लागि विशेष आकर्षण बनाउँछ। ककनीको शान्त वातावरण र स्वादिष्ट ट्राउट परिकारको मेलले यस क्षेत्रलाई प्राकृतिक प्रेमी र खाद्य पारखीहरूका लागि प्रिय गन्तव्य बनाएको छ। ठाउँ एकदमै सुन्दर लाग्यो, एकदम राम्रो छ। अनि आजभोलि चाहिँ एकदम गर्मी छ, गर्मीमा पनि एकदमै यो चिसो लाग्यो। यो ठाउँमा चाहिँ एकदम राम्रो छ। सो आउनुहोस्, घुम्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट पनि गर्दै गर्नुहोला र आउँदै गरेको भिडियोहरू पनि हेर्दै गर्नुहोला। धन्यवाद।